नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको भिडियो अलि फरक, सामान्य तथा धेरै जानकारीमूलक पनि रहेको छ। यदि तपाईको घर अफिसमा ब्रदरको कुनै प्रिन्टर छ र यस प्रकारको समस्या तपाईले चाहिँ फेस गर्नुभएको छ भने आजको भिडियो तपाईको लागि एकदम उपयोगी हुनेछ र यो समस्या समाधान एकदम सजिलै गर्न सकिन्छ आफैले। र यदि ब्रदरको प्रिन्टरको ड्रममा कुनै ग्रिन ट्याब अन अथवा स्लाइड the green tab भनेर कुनै इरर आएको छ भने सजिलै आफैले समाधान गर्न सकिन्छ। त्यो खासै जटिल समस्या त होइन, तैपनि ड्रममा यस्तो समस्या आइसकेपछि प्रिन्टरले कुनै पनि काम गर्दैन। त्यसैले अब म यसको लागि तपाईलाई एउटा सजिलो उपाय चाहिँ म तपाईलाई भन्न जाँदैछु, सेयर गर्न जाँदैछु। त्यसैले म अब चाहिँ यसको कार्टेज निकाल्न जाँदैछु, के भएको छ भनेर म भित्र हेर्ने प्रयास गर्दैछु र यसको समस्या के छ हेर्दै जाउँ। मलाई लाग्छ यसको ड्रममा चाहिँ फोहोर जमेर चाहिँ यस्तो समस्या आएको जस्तो लाग्छ। हेरौँ, म निकालेर तपाईलाई सबै कुरो चाहिँ देखाउन जाँदैछु। पहिला तपाईले प्रिन्टरबाट कार्टेज निकाल्नु होला र यो मेरो चाहिँ ब्रदरको DCP L2540DW मोडलको चाहिँ मेरो प्रिन्टर हो र कार्टेज निकाल्नु होला पहिला। भिडियो अथवा डिस्प्लेमा चाहिँ भनेअनुसार चाहिँ ग्रिन ट्याब भनेको चाहिँ तपाईले यो हरियो यो जुन ट्याब छ, एउटा बटन छ, यसलाई चाहिँ ग्रिन ट्याब भन्छ। अनि यो चाहिँ तपाईको ड्रम युनिट हो। अब हामी बिस्तारै यो ड्रम युनिटको माथि चाहिँ अब हामी चाहिँ यो ड्रम युनिटको माथिपट्टि रहेको भागमा चाहिँ हामी सफा गर्न जाँदैछौँ र यसको माथि धुलो जमेर चाहिँ यस्तो समस्या आएको हुनसक्छ, यसलाई सफा गर्नुपर्दछ। यसको लागि कुनै पनि एउटा सफ्ट ब्रस अथवा कटन बडले चाहिँ यसलाई सफा गर्नुपर्दछ। र यो काम गर्दाखेरि अलिक बिस्तारै गर्नुहोला, किनकि यो भित्र मसिनो कपालको रौँ जस्तै सानो तार राखिएको हुन्छ। यो तार चाहिँ चुँडियो भने चाहिँ यसले काम गर्दैन। त्यसर्थ चाहिँ तपाईले बिस्तारै चाहिँ काम गर्नुहोला। बिस्तारै कुनै ब्रस अथवा कटन बड्सले चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ सफा गर्नुहोला। यो धुलो चाहिँ त हामीले फाल्न पर्ने हुन्छ, यसमा धुलो जमेर चाहिँ प्रायः यस्तो समस्या चाहिँ तपाईले फेस गर्नुपर्दछ। अब म बिस्तारै सफा गर्दैछु, हेर्दै जानुहोला। लगभग यो सफा गर्ने प्रक्रिया लगभग सकिएको छ। म यसलाई चाहिँ अब बिस्तारै चाहिँ प्रिन्टरमा राखेर टेस्ट गर्न जाँदैछु। आशा छ सायद यो समस्या चाहिँ समाधान भयो होला। तपाईले पनि यसरी बिस्तारै ब्रस अथवा कटन बडले चाहिँ यो माथि यो भागमा चाहिँ तपाईले बिस्तारै सफा गर्नुहोला। एकछिन धैर्य गर्नुहोला, यसले काम गर्दैछ, प्रोसेस हुँदैछ, लोडिङ हुँदैछ, बिस्तारै यसले चाहिँ काम गर्दैछ। सायद यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ मित्रहरू। अन्तमा अब हाम्रो समस्या चाहिँ समाधान भइसकेको जस्तो लाग्छ मलाई। प्रिन्ट बाहिर निस्किसकेको छ र त्यस्तो इरर कुनै पनि इरर देखाएको छैन अहिले। अब तपाईले ढुक्कसँग फेरि प्रिन्टरलाई प्रयोग गर्न सक्नुहुनेछ। यसरी सजिलैसँग चाहिँ हामीले आफ्नो प्रिन्टरमा आएको मसिनो समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। र आजको भिडियो कस्तो लाग्यो तपाईलाई आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।